नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारी युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंकको खुला विज्ञापनको जुन दरखास्त आह्वान गरिएको छ त्यो विज्ञापनमा कहाँ कति दरखास्त आह्वान गरिएको छ, माग गरिएको छ, विज्ञापन भर्दाखेरि क्राइटेरिया के के हुनेछ, दस्तुर कति रहनेछ, परीक्षाको किसिम कस्तो रहनेछ, साथसाथै फारम भर्ने मिति कहिलेसम्म रहेको छ, परीक्षा मिति कहिले रहेको छ, यी यावत कुराहरू म तपाईहरुलाई बताउने नै छु। सो आजको श्रृङ्खलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि तपाईँ यस च्यानलमा यसै भिडियो मार्फत आउनु भएको छ भने कृपया यस च्यानललाई साथी बनाउनुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, किनकि ज्ञानको लागि नयाँ बाटो नयाँ पाइला रहेको छ टुवार्ड्स डिजिटल एजुकेसन। सो लागौँ ढिला नगरी श्रृङ्खलातर्फ। साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुला विज्ञापनको लागि आह्वान गरिएको जुन सूचना रहेको छ, दरखास्त आह्वान गरिएको सूचना, विज्ञापन प्रकाशित मिति रहेको छ 2078 कार्तिक 14 गते, जुन रहेको छ यस ब्याङ्कको रिक्त रहेको विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 कार्तिक 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ भनेको छ है। बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यता, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। यो त थियो तपाईँले अपलोड गर्नुपर्ने डकुमेन्टहरू है। यो कम्पलसरी गर्नु नै पर्छ, यति गर्नु भएन भने तपाईँको डकुमेन्ट रद्द हुन सक्छ, हुन्छ पनि है। सो अनि यहाँनिर अरू भनेको छ, नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। सो यो चाहिँ अहिलेको नयाँ अपडेट रहेको छ, यसभन्दा अगाडि यो थिएन मलाई जहाँसम्म लाग्छ। यो चाहिँ तपाईँको एपोइन्टमेन्ट लेटर, तपाईँ स्वीकृत हुनुभएको जुन लेटर हुन्छ त्यो लेटर पनि राख्नुपर्नेछ भनेर यहाँनिर सूचना दिइरहेको छ है। र यहाँनिर रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएका अनलाइन दरखास्त उप कुनै कारबाही हुने छैन भनेपछि ती दरखास्तहरू स्वतः रद्द हुनेछन् भन्न खोजेको हो। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैंक वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको, नेपाल राष्ट्र बैंकले जारी गरेको नियमन तथा निर्देशन अनुसार बैंक वित्तीय संस्थाको कुनै पदमा नियुक्ति हुन अयोग्य भनी तोकिएको व्यक्ति, बैंक वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हद नाघेको व्यक्ति, मानसिक सन्तुलन ठिक नभएको र यसअघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेदवार हुन बन्देज लगाइएको अवधि पुरा नभएको उम्मेदवारहरूको दरखास्त उप कुनै कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ भनेको छ। सो यो त थियो तपाईँले दरखास्त भर्दाखेरि आफूमा सचेत रहने कुराहरू। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराइएको माध्यम राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा, ई सेवा, खल्ती वा नमस्ते पे वा तोकिएको अन्यबाट बुझाउनु पर्नेछ भनेको छ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ भनेको छ। अनलाइन मात्रै तपाईँले दरखास्त बुझाउन पाउनुहुनेछ। तफसिलमा तपाईँले हेर्न सक्नुहुन्छ। अब विज्ञापन नम्बर, कार्यालय तह, पद, सेवा समूह र आवश्यक पद सङ्ख्या। अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कहाँ कति विज्ञापन खुलेको छ भनेर। सो सुरुमा दिएको छ, विज्ञापन नम्बर मैले पढेन। कार्यालयमा सुरुमा रहेको छ केन्द्रीय कार्यालय र सो अन्तर्गत तह 9मा पद चाहिँ वरिष्ठ प्रबन्धक, सेवा समूह चाहिँ प्रशासनमा, पद सङ्ख्या 2, खुल्लामा 1 जना, महिलामा 1 जना रहेको छ भने यसै गरी केन्द्रीय कार्यालय र सो अन्तर्गत तह 8 प्रबन्धक पद सेवा समूह प्रशासन पद सङ्ख्या 6 जना, जसमा खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना गरी 6 जनाको पद सङ्ख्या माग गरिएको छ भने केन्द्रीय कार्यालय र सो अन्तर्गत नै फेरि तह 7मा पद उपप्रबन्धकमा सेवा समूह प्रशासन पद सङ्ख्या 18 जना, जसमा खुल्लामा 10 जना, महिलामा 3 जना, आजमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना। र यसै गरी केन्द्रीय कार्यालय र सो अन्तर्गत नै रहेको छ तह 7 जना पद उपप्रबन्धक लेखा, जसमा चाहिँ सेवा समूह प्रशासन अन्तर्गतको लेखा पद सङ्ख्या 1 जना रहेको छ, जुन खुल्ला मार्फत मात्रै रहेको छ। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा तह 6, जसमा पद चाहिँ सहायक प्रबन्धक रहेको छ, सेवा समूह प्रशासन रहेको छ भने प्रदेश नम्बर 1मा चाहिँ पद सङ्ख्या 43 जना मागेको छ, माग गरेको छ, जसमा खुल्लामा 24 जना, महिलामा 6 जना, आजमा 5 जना, मधेसीमा 4 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना। सो यसै गरी प्रदेश नम्बर 2 अन्तर्गत नै तह 6 पद सहायक प्रबन्धक सेवा समूह प्रशासन, जसमा पद सङ्ख्या जम्मा जम्मी 28 जना, जसमा खुल्लामा 15 जना, महिलामा 4 जना, आजमा 3 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना रहेको छ भने यसै गरी बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरको कार्यालयमा चाहिँ तह 6 अन्तर्गत नै सहायक प्रबन्धक पद अन्तर्गत सेवा समूह प्रशासन, जसमा पद सङ्ख्या 35 जना, जसमा खुल्लामा 19 जना, महिलामा 5 जना, आजमा 4 जना, मधेसीमा 4 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना रहेको छ भने यसै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ तह 6 पद सहायक प्रबन्धक, जसमा सेवा समूह प्रशासन, यसै गरी पद सङ्ख्या 26 जना, खुल्लामा चाहिँ 14 जना, महिलामा 4 जना, आजमा 3 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना रहेको छ भने यसै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा तह 6 अन्तर्गतकै पद सहायक प्रबन्धक, यसै गरी सेवा समूह प्रशासन अन्तर्गतकै पद सङ्ख्या जम्मा जम्मी 30 जना रहेको छ, जसमा खुल्लामा 17 जना, महिलामा 4 जना, आजमा 3 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना रहेको छ। यसै गरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ तह 6 अन्तर्गतकै सहायक प्रबन्धक अन्तर्गतकै प्रशासन समूह अन्तर्गतकै जुन चाहिँ जम्मा जम्मी पद सङ्ख्या रहेको छ 18 जना, जसमा खुल्लामा 10 जना, महिलामा 3 जना, आजमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना रहेको छ भने यसै गरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ तह 6 अन्तर्गतकै सहायक प्रबन्धक अन्तर्गतकै सेवा समूह प्रशासन अन्तर्गतकै जम्मा जम्मी पद सङ्ख्या रहेको छ 20 जना, जसमा खुल्लामा 11 जना, महिलामा 3 जना, आजमा 2 जना, मधेसीमा 2 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जना गरी जम्मा जम्मी 20 जनाको माग पद सङ्ख्या रहेको छ। यो त थियो तह 6 अन्तर्गतको सहायक प्रबन्धक पदको लागि दरखास्त आह्वान गरिएको विज्ञापन। र यसै गरी अब तह 6 अन्तर्गतकै सहायक प्रबन्धक कानुन अन्तर्गत रहेको छ केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूमा जुन चाहिँ सहायक प्रबन्धक पद सेवा समूह प्रशासन कानुन, जसमा जम्मा जम्मी रहेको छ 6 जना माग सङ्ख्या, जसमा खुल्लामा 3 जना, महिलामा 1 जना, आजमा 1 जना र मधेसीमा 1 जना रहेको छ। यसै गरी सहायक प्रबन्धक सूचना प्रविधि पद अन्तर्गतकै सेवा समूह प्रशासन सूचना प्रविधि अन्तर्गतको मैले बताउन गइरहेको छु, जसमा प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयहरूमा जम्मा जम्मी 3 जना रहेको छ माग सङ्ख्या, जसमा चाहिँ 2 जना खुल्लामा रहेको छ भने 1 जना दलितमा रहेको छ। यसै गरी प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयहरूमा जम्मा जम्मी 2 जना माग सङ्ख्या रहेको छ, जसमा 1 जना खुल्लामा छ भने 1 जना मधेसीमा रहेको छ। जसमा बागमती प्रदेश अन्तर्गत चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 2 जना माग सङ्ख्या रहेको छ, जसमा 1 जना खुल्ला 1 जना महिलामा रहेको छ। गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ खुल्लामा 1 जना, यसै गरी आजमा 1 जना गरी जम्मा जम्मी 2 जना माग गरेको छ भने लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ जम्मा जम्मी 3 जना रहेको छ, जसमा खुल्लामा 2 जना, महिलामा 1 जना रहेको छ भने कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ जम्मा जम्मी खुल्लामा 1 जना मात्रै रहेको छ भने सुदूरपश्चिम र सो अन्तर्गतका कार्यालयहरूमा जम्मा जम्मी 2 जना रहेको छ, जसमा 1 जना खुल्लामा रहेको छ भने 1 जना आजमा रहेको छ। यो थियो तह 6 सहायक प्रबन्धक जसमा सूचना प्रविधि अन्तर्गतको प्रशासन सूचना प्रविधि अन्तर्गतको विज्ञापन म तपाईँलाई बताएँ। र यसै गरी अब बताउन गइरहेको छु यहाँनिर तह 6 पद चाहिँ सहायक प्रबन्धक नगदमा र सेवा समूह प्रशासन नगदतिर रहेको छ, जसमा म तपाईँलाई सम्पूर्ण डिटेलहरू बताउँछु। जसमा प्रदेश नम्बर 1 अन्तर्गतका कार्यालयहरूमा जम्मा जम्मी 3 जनाको माग गरिएको छ, जसमा खुल्लामा 2 जना, आजमा 1 जना। प्रदेश नम्बर 2 अन्तर्गतको कार्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ जम्मा जम्मी 3 जना, जसमा खुल्लामा 2 जना भने यसै गरी मधेसीमा 1 जना। यसै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी 2 जना रहेको छ, जसमा खुल्लामा 1 जना, महिलामा 1 जना रहेको छ भने यसै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा जम्मा जम्मी 4 जना रहेको छ, जसमा खुल्लामा 1 जना, महिलामा 1 जना, आजमा 1 जना, मधेसीमा 1 जना रहेको छ भने यसै गरी कर्णाली प्रदेश अन्तर्गतका कार्यालयहरूमा जम्मा जम्मी 1 जना रहेको छ, त्यो पनि खुल्लामा मात्रै रहेको छ भने सुदूरपश्चिम प्रदेश अन्तर्गतका कार्यालयमा रहेको छ जम्मा जम्मी 2 जना, जसमा 1 जना खुल्लामा रहेको छ भने 1 जना दलितमा रहेको छ। यसै गरी तह 5 पद वरिष्ठ सहायक अन्तर्गत सेवा समूह प्रशासन अन्तर्गत बताउन गइरहेको छु, जसमा तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। प्रदेश नम्बर 1 मा रहेको छ जम्मा जम्मी 39 जना माग गरिएको छ तह 5 मा, जसमा खुल्लामा 21 जना, महिलामा 6 जना, आजमा 5 जना, मधेसीमा 4 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना। यसै गरी प्रदेश नम्बर 2 अन्तर्गतको कार्यालयहरूमा हेर्न सक्नुहुन्छ तपाईँले जम्मा जम्मी 25 जना रहेको छ, जसमा खुल्लामा 14 जना, महिलामा 4 जना, आजमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना। यसै गरी बागमती प्रदेश अन्तर्गतका कार्यालयहरूमा तपाईँले हेर्न सक्नुहुन्छ उपत्यका बाहिरको कार्यालयमा, जसमा जम्मा जम्मी 34 जनाको माग गरिएको छ, जस अन्तर्गत 19 जना खुल्लामा, 5 जना महिलामा, 4 जना आजमा, 3 जना मधेसीमा, 1 जना दलितमा, 1 जना अपाङ्गमा, 1 जना पिछडिएको क्षेत्रमा पर्दछ, माग गरिएको छ। र यसै गरी गण्डकी प्रदेश अन्तर्गतका कार्यालयहरूमा तपाईँले हेर्न सक्नुहुन्छ जम्मा जम्मी 22 जनाको माग गरिएको छ, जस अन्तर्गत 12 जना खुल्लामा, 3 जना महिलामा, 3 जना आजमा, 2 जना मधेसीमा, 1 जना दलितमा, 1 जना अपाङ्गमा। र यसै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ जम्मा जम्मी 26 जनाको माग गरिएको छ, जस अन्तर्गत 14 जना खुल्लामा, 4 जना महिलामा, 3 जना आजमा, 3 जना मधेसीमा, 1 जना दलितमा, 1 जना अपाङ्गमा रहेको छ भने यसै गरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ 16 जना माग गरिएको छ, जसमा 9 जना खुल्लामा, 2 जना महिलामा, 2 जना आजमा, 2 जना मधेसीमा, 1 जना दलितमा रहेको छ। यसै गरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा रहेको छ 17 जना जम्मा जम्मी माग गरेको छ, जसमा 9 जना खुल्ला, 3 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित। सो यो चाहिँ थियो तह 5 अन्तर्गतको वरिष्ठ सहायक प्रशासनतर्फको मैले बताएँ भने यसै गरी तह 5 अन्तर्गतकोमा तपाईँले बताउँछु वरिष्ठ सहायक नगद अन्तर्गतको प्रशासन नगद सेवा समूहतर्फको लागि माग सङ्ख्याहरू बताउँछु। प्रदेश नम्बर 1 मा रहेको छ जम्मा जम्मी 7 जना माग गरिएको छ, जस अन्तर्गत 4 जना चाहिँ खुल्लामा, 1 जना महिला, 1 जना मधेसी, 1 जना दलित माग गरिएको छ भने प्रदेश नम्बर 2 अन्तर्गतकोमा मागिएको छ जम्मा जम्मी 5, जस अन्तर्गत 3 जना खुल्ला, 1 जना आदिवासी जनजातिमा, 1 जना चाहिँ मधेसी अन्तर्गत माग गरेको छ भने बागमती प्रदेश अन्तर्गत का कार्यालयहरूमा, उपत्यका बाहिरका कार्यालयहरूमा माग गरेको छ जम्मा जम्मी 5 जना माग सङ्ख्या रहेको छ, जस अन्तर्गत 3 जना खुल्ला, 1 जना महिला, 1 जना आज रहेको छ भने यसै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी 4 जना माग गरिएको छ, जस अन्तर्गत 2 जना चाहिँ खुल्लामा रहेको छ, 1 जना महिलामा, 1 जना आदिवासी जनजाति अन्तर्गत रहेको छ भने यसै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ 5 जना माग गरेको छ, 3 जना खुल्लामा, 1 जना आदिवासी जनजातिमा, 1 जना अपाङ्गमा माग गरेको छ भने कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा 3 जना माग गरिएको छ, जसमा 2 जना खुल्ला र 1 जना पिछडिएको क्षेत्र भनेर माग गरिएको छ भने सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी 3 जना माग गरिएको छ, जस अन्तर्गत 2 जना खुल्ला र 1 जना महिला माग गरिएको छ। यो त थियो नगदतर्फ वरिष्ठ सहायक तह 5 को लागि भने। यसै गरी अब तह 5 को लागि कानुनतर्फ चाहिँ हेर्नेछौँ हामी। प्रशासन सेवा समूह प्रशासन कानुनतर्फ अन्तर्गत यहाँनिर प्रदेश नम्बर 1 मा चाहिँ एकजना मागिएको छ खुल्ला अन्तर्गतबाट भने। यसै गरी प्रदेश नम्बर 2 बाट मागिएको छ खुल्लाबाट एकजना, बागमती प्रदेश र उपत्यका बाहिरको कार्यालयबाट मागिएको छ जम्मा जम्मी 4 जना, जसमा खुल्ला 1, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 गरी जम्मा जम्मी 4 जना। गण्डकी प्रदेश अन्तर्गत मागिएको छ जम्मा जम्मी एकजना खुल्लाबाट र यसै गरी लुम्बिनी प्रदेशबाट पनि खुल्लाबाट जम्मा जम्मी एकजना, कर्णाली प्रदेशबाट जम्मा जम्मी एकजना, त्यो पनि खुल्लाबाटै। यसै गरी सुदूरपश्चिम र स्वतन्त्र कार्यालय अन्तर्गत चाहिँ जम्मा जम्मी एकजना, त्यो पनि खुल्लाबाटै माग गरिएको छ तह 5 वरिष्ठ सहायक कानुन अन्तर्गत पदमा। र यसै गरी तह 5 अन्तर्गत नै छौँ हामी, जुन रहेको छ वरिष्ठ सहायक पद सूचना प्रविधि अन्तर्गत है, टेक्नोलोजी अन्तर्गत रहेको छ यो IT सम्बन्धी र सेवा समूह प्रशासन सूचना सम्बन्धी नै रहेको छ, जसमा प्रदेश नम्बर 1 मा चाहिँ 11 जना माग गरिएको छ, जसमा खुल्लामा 6 जना, एकजना महिलामा, एकजना आदिवासी जनजातिमा, एकजना मधेसीमा, एकजना दलितमा, एकजना अपाङ्गमा रहेको छ। यसै गरी प्रदेश नम्बर 2 अन्तर्गत 7 जना रहेको छ जम्मा जम्मी, जसमा 4 जना खुल्ला, एकजना महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी रहेको छ। यसै गरी बागमती प्रदेश अन्तर्गत तपाईँले हेर्न सक्नुहुन्छ जम्मा जम्मी 4 जना, जस अन्तर्गत 2 जना खुल्ला, एकजना महिला, एकजना आज रहेको छ। यसै गरी गण्डकी प्रदेश अन्तर्गत जम्मा जम्मी 6 जना माग गरिएको छ, जस अन्तर्गत 3 जना खुल्ला, एकजना महिला, एकजना आज, एकजना मधेसी रहेको छ। यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत रहेको छ जम्मा जम्मी 8 जना माग गरिएको छ, जसमा 4 जना खुल्ला, एकजना महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी, एकजना दलित रहेको छ भने यसै गरी कर्णाली प्रदेश अन्तर्गत तपाईँले हेर्न सक्नुहुन्छ जम्मा जम्मी 3 जना रहेको छ, खुल्लाबाट 2 जना, एकजना महिलाबाट भने सुदूरपश्चिमको लागि हेर्न सक्नुहुन्छ 5 जना माग गरेको छ, जसमा 3 जना खुल्ला रहेको छ, एकजना महिला रहेको छ भने एकजना पिछडिएको क्षेत्र रहेको छ। यसै गरी हामी जान्छौँ तह 4 अन्तर्गतको पद सहायकमा प्रशासन सेवा समूह अन्तर्गतको लागि दरखास्त हेर्छौँ, माग सङ्ख्या हेर्छौँ, जसमा यहाँनिर भनेको छ प्रदेश नम्बर 1 मा चाहिँ जम्मा जम्मी 90 जना मागिएको छ, 50 जना खुल्लाबाट, 13 जना महिलाबाट, 11 जना आदिवासी जनजातिबाट, 9 जना मधेसीबाट, 3 जना दलितबाट, 2 जना अपाङ्गबाट, 2 जना पिछडिएको क्षेत्रबाट है प्रदेश नम्बर 1 मा भने। यसै गरी प्रदेश नम्बर 2 अन्तर्गतका कार्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ जम्मा जम्मी 27 जना माग गरिएको छ, जहाँ 15 जना खुल्लामा, 4 जना महिलामा, 3 जना आदिवासी जनजातिमा, 3 जना मधेसीमा, 1 जना दलितमा, 1 जना अपाङ्गमा माग गरिएको छ भने। यसै गरी बागमती प्रदेश अन्तर्गत हेर्न सक्नुहुन्छ 30 जना माग गरिएको छ जम्मा जम्मी, 17 जना खुल्लाबाट, 4 जना महिला, 3 जना आदिवासी जनजाति, 3 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग, 1 जना पिछडिएको क्षेत्रबाट भने। यसै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ 24 जना माग गरिएको छ, 13 जना खुल्लाबाट, 4 जना महिला, 3 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग। यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत हेर्न सक्नुहुन्छ 30 जना माग गरिएको छ, जसमा 17 जना खुल्लाबाट, 4 जना महिला, 3 जना आदिवासी जनजाति, 3 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग, 1 जना पिछडिएको क्षेत्र। यसै गरी कर्णाली प्रदेश र सो अन्तर्गत कार्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ 22 जना माग गरिएको छ, जसमा 12 जना खुल्ला, 3 जना महिला, 3 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग रहेको छ भने सुदूरपश्चिमकोबाट मागिएको छ 22 जना जम्मा जम्मी, जहाँ रहेको छ 12 जना खुल्ला, 3 जना महिला, 3 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग गरी तपाईँले हेर्नुभयो तह 4 अन्तर्गतको सहायक पद प्रशासनतर्फको विज्ञापन। र यसै गरी सहायक पदकै नगदतर्फको विज्ञापन हेर्छौँ हामी, प्रशासन नगद सेवा समूहतर्फको तह 4कै प्रदेश नम्बर 1 बाट 14 जना माग गरिएको छ, जसमा 8 जना खुल्ला, 2 जना महिला, 2 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित गरी 14 जना माग गरिएको छ भने प्रदेश नम्बर 2 अन्तर्गत तपाईँले हेर्न सक्नुहुन्छ जम्मा जम्मी 9 जना माग गरिएको छ, जस अन्तर्गत 5 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित। यसै गरी बागमती प्रदेशमा हेर्न सक्नुहुन्छ 10 जना माग गरिएको छ जम्मा जम्मी, जस अन्तर्गत 6 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित। यसै गरी गण्डकी प्रदेशमा हेर्न सक्नुहुन्छ 8 जना माग गरिएको छ, जसमा 4 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित। यसै गरी लुम्बिनी प्रदेशमा हेर्न सक्नुहुन्छ 10 जना माग गरिएको छ, जसमा 6 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित। यसै गरी कर्णाली प्रदेशमा हेर्न सक्नुहुन्छ 6 जना माग गरिएको छ जम्मा जम्मी, 3 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी रहेको छ। यसै गरी सुदूरपश्चिममा हेर्न सक्नुहुन्छ 6 जना माग गरिएको छ, जसमा 3 जना खुल्लाबाट, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी माग गरिएको छ। सो यो त थियो कुन प्रदेशमा कुन पदमा कुन तहमा कति कति माग गरिएको छ समावेशी सहित मैले तपाईहरुलाई बताएँ। यो त थियो तपाईहरुको लागि। अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ अब ध्यान दिनुपर्ने कुराहरू। सेवाको किसिम चाहिँ अब स्थानीय भइहाल्यो हैन। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता हामीले हेर्नुपर्नेछ। वरिष्ठ प्रबन्धक पदको लागि चाहिँ यहाँनिर मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासनमा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको भनेको छ। सो यसै गरी प्रबन्धक पदको लागि है मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय लिई अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव भएको भनेको छ। यसैगरी उपप्रबन्धक पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासनमा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको भनेको छ। यसैगरी उपप्रबन्धक लेखा अन्तर्गत मान्यताप्राप्त शिक्षण संस्थाबाट चार्टर अकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्ने भनेको छ है। यो कुराहरू ध्यान दिनुहोला। यो चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू हो, म सबैको भन्ने छु। सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि चाहिँ भनेको छ यहाँनिर मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने भनेको छ है। यसैगरी सहायक प्रबन्धक कानुन अन्तर्गत मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। यसैगरी सहायक प्रबन्धक सूचना प्रविधि अन्तर्गत मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ भनेको छ। यसैगरी वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदका लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी तथा अर्थशास्त्र मूल विषय लिई स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ है। यसैगरी वरिष्ठ सहायक सूचना प्रविधि पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको भनेको छ। यसैगरी वरिष्ठ सहायक कानुन पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ भने यसैगरी सहायक तथा सहायक नगद पदका लागि 10+2 वा सो सरहको योग्यता हासिल गरेको हुनुपर्नेछ है। सो यो त थियो आवश्यक न्यूनतम शैक्षिक योग्यताको विषयमा। भने यसैगरी अब दरखास्तको आधारहरू हेर्न सक्नुहुन्छ। समावेशी समूहको लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारले देखाइएका आधारमा दरखास्त दिनुपर्नेछ भनेको छ। सो यहाँनिर तपाईँ आदिवासी जनजाति, मधेसीको हकमा, दलितको हकमा, अनि अपाङ्गको हकमा, पिछडिएको क्षेत्रको हकमा तपाईँहरूले यी समावेशी क्षेत्रहरू अन्तर्गत पर्नुभयो भने जुन चाहिँ तपाईँहरूले आफ्नो समावेशी समूहको लागि चाहिँ सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मान्यता प्राप्त एउटा प्रमाणित प्रमाणपत्र ल्याउनु पर्नेछ, जुन स्क्यान गरेर अट्याच गर्नुपर्नेछ, अपलोड गर्नुपर्नेछ है, नत्र तपाईँको फारम रद्द हुनसक्छ यी सानो कुराले गर्दाखेरि। तलब तथा अन्य सुविधा चाहिँ बैङ्कको प्रचलित नियमअनुसार नै हुनेछ है। उम्मेदवारको उमेरको हद चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनलाइन दरखास्त दिने अन्तिम मितिमा चाहिँ अर्थात् मङ्सिर 5 गतेसम्ममा चाहिँ तह 7, 8, 9 का लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने है। यसै गरी तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने भने तह 5 र 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने भने यसै गरी तह 4, 5, 6 मा महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 वर्षको उम्मेदवार हुन सक्नेछ भनेको छ भने बैङ्कमा कार्यरत स्थायी कर्मचारीलाई उम्मेदवारको उपरोक्त अनुसार उमेरको हद लाग्ने छैन भनेको छ। सो कर्मचारीलाई उमेरको हद लाग्ने छैन सोही ब्याङ्कमा काम गर्नेलाई है। भने उम्मेदवारको छनौट विधि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तह 5, 6, 7, 8 को लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, तह 4 का लागि प्रथम चरणमा पूर्वयोग्यता परीक्षा लिइनेछ र सो परीक्षा उत्तीर्ण हुने उम्मेदवार मात्रै द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्रै तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछ। पूर्वयोग्यता परीक्षाको अङ्क जोडिने छैन भनेको छ है। र यसै गरी अन्य सेवा शर्त चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 छैटौँ संशोधन बमोजिम रहेको छ है। सेवा शर्त चाहिँ परीक्षणकाल अवधि चाहिँ महिला कर्मचारीलाई 6 महिना, पुरुषलाई चाहिँ 1 वर्ष नै रहेको छ र पदस्थापन चाहिँ उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन, तह 7 र 7, 8 र 9 मा नियुक्ति हुने कर्मचारीलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय र शाखा कार्यालयहरूमा काम गर्ने गरी पदस्थापन गरिनेछ। तह 6 को सहायक प्रबन्धक, सहायक प्रबन्धक नगद, सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्ति हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सोका अन्तर्गतका कार्यालय, शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तथा तह 4 र 5 मा नियुक्ति हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सोको अन्तर्गतका शाखा कार्यालयहरू बागमती प्रदेशको हकमा उपत्यका बाहिरमा कम्तीमा 7 वर्षको कामकाज गर्ने गरी पदस्थापन गरिनेछ भनेको छ है। सो यो कुरा चाहिँ ख्याल गर्नुहोला। अनलाइन दरखास्त फारम भर्ने राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट recruitment.rbb.com.np मा गई त्यहाँ देखिएको निर्देशनअनुसार भर्न सकिनेछ भनेको छ भने परीक्षा दस्तुर तपाईँले हेर्न सक्नुहुन्छ। तह 6, 7, 8 र 9 को लागि चाहिँ खुल्ला समूहको लागि 700 र प्रत्येक थप समावेशीको लागि रु 200 हुनेछ भने यहाँनिर कुनै एक समावेशी समूहको लागि मात्रै भरेमा रु 700 तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि थप रु 200 लाग्नेछ भनेको छ भने तह 4 र 5 को खुल्ला समूहको लागि 500 रहेको छ भने प्रत्येक थप समावेशी समूहका लागि रु 100 रहनेछ र कुनै एक समावेशी समूहको लागि मात्रै भरेमा चाहिँ 500 लाग्नेछ, जसमा यदि तपाईँले खुल्लामा भर्नु भएन भने। र यसै गरी एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि थप 100 लाग्नेछ भनेको छ है। र यहाँनिर अनलाइन दरखास्त फारम भर्ने मिति चाहिँ तपाईँको कार्तिक 15 गतेदेखि 2078 कार्तिक 15 गतेदेखि चाहिँ 21 दिनसम्म रहनेछ, जुन चाहिँ मङ्सिर 5 गतेसम्म रहनेछ र दोब्बर दस्तुर चाहिँ थप 7 दिन रहनेछ, यानि कि अर्थात् मिति 2078 मङ्सिर 12 गतेसम्म रहनेछ दोब्बर दस्तुर सहित। परीक्षा दस्तुर बुझाउने प्रक्रिया चाहिँ यहाँनिर मैले सुरुमा पनि भनेको थिएँ। आरबी राष्ट्रिय वाणिज्य ब्याङ्क मोबाइल ब्याङ्किङ सेवाबाट भर्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, ई सेवाबाट बुझाउन सक्नुहुन्छ, खल्तीबाट, नमस्ते पेबाट बुझाउन सक्नुहुन्छ है। र यसै गरी तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा, अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ्ड भरिएको फर्म स्वीकृत भएपछि हेज बिन एप्रुभ भरिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा हेज बिन रिजेक्टेड गर्नेछ। यसरी रिजेक्ट भएको फारम छुट विवरण भर्न तथा अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ। फारम अस्वीकृत भएमा हेज बिन क्यान्सल भन्ने एसएमएस फारम भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ। सो अनुरूपको एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ भनेको छ है। र यहाँनिर लिखित परीक्षा सञ्चालन हुने स्थान चाहिँ अधिकृत स्तर 6, 7, 8, 9 को पदहरूका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँमा तथा सहायक स्तर 4 र 5 का पदहरूमा लोकसेवा आयोगको सम्बन्धित कार्यालयबाट तोकिए बमोजिम सम्बन्धित प्रदेशका स्थानहरूमा भनेको छ। भने यसै गरी परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र चाहिँ सूचना प्रकाशित गरी जानकारी दिइनेछ भनेको छ। सो यहाँनिर अरू थप कुरा रहेको छ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछन् भनेको छ। सो तपाईँले एउटै तहका विज्ञापनहरूमा चाहिँ दुईटै समूहमा भर्नुभयो भने तपाईँको एउटा एक्जाम चाहिँ छुट्नेछ, तपाईँले एउटा मात्र दिन पाउनुहुनेछ, किनकि एकै दिन परीक्षा हुने भनेको छ यहाँनिर। सो ध्यान दिनुहोला फारम भर्ने बेला। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट rbb.com.np को नोटिसभित्र करियर नोटिसमा राखिएको छ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछन्। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकहरूले अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र, अनुभव तथा अवधि सम्बन्धी तथा प्रमाणपत्रहरूको सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति मङ्सिर 5 सम्म जारी भएकोलाई मात्रै मान्यता दिइनेछ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैंकलाई हुनेछ। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर 01 4252 595, एक्सटेन्सन नम्बर 3549 र 3548मा सम्पर्क गरी बुझ्न सकिनेछ भनेर यहाँनिर तपाईँलाई सूचना दिएको छ। सो यो त थियो तपाईँहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन दरखास्त आवेदन सम्बन्धी सम्पूर्ण विवरण। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन परेको छ भने साथीहरूसँग पनि सेयर गर्नुहोला र फर्म भर्न चाहनुहुन्छ भने माथि आई बटनमा पनि लिङ्क रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन फारम भर्ने तरिका। सो आजको श्रृङ्खलालाई म यहाँनिर समापन गर्छु। भेटौँला आयोग जानकारीको यस्तै नयाँ नयाँ अपडेटेड श्रृङ्खलामा। नमस्कार, शुभ दिन।